चीनले नेपालमा गरेका ठूला आयोजना जुन सफल भइसकेपछि नेपाल बन्नेछ धनी। दर्शकवृन्द नमस्कार। चीनले निर्माण गरेका नेपालका सफल आयोजना सम्बन्धी यो भिडियोमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाल र चीनबीच 70 वर्ष अघि दैत्य सम्बन्ध स्थापना भएको थियो। यसपछि चीनले नेपालको पूर्वाधार विकास तथा औद्योगिकरणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। अरनिको राजमार्ग, बाँसबारी जुत्ता कारखाना, हरिसिद्धि इँटा टाइल उद्योग, हेटौडा कपडा उद्योग र ट्रली बस जस्ता चीनले बनाइदिएका संरचनाले कुनै बेला नेपालको अर्थतन्त्रमा टेवा पुगेको थियो। तर विडम्बना 2046 साल अघि स्थापना भएका यी अधिकांश उद्योग र संरचनाहरू अहिले बन्द भएको अवस्थामा छन्। विगतमा उत्पादनमूलक उद्योग स्थापनामा केन्द्रित चिनिया सहयोग हाल पूर्वाधारमा केन्द्रित छ। तर अधिकांश पूर्वाधार आयोजनाहरू नै सम्झौता र अध्ययनमै अल्झिँदा चिनिया सहयोगको प्रभावकारिता र नेपालसँगको प्रतिबद्धता। आजको भिडियोमा हामीले चीनले निर्माण गरेका सफल आयोजनाको बारेमा चर्चा गर्नेछौँ। ती सफल आयोजना मध्येको पहिलो आयोजना हो काठमाडौँ केरुङ्गा रेलमार्गको भौगर्भिक अध्ययन। चीनसँग ट्रान्स हिमालय कनेक्टिभिटी समझदारी भएसँगै 2079मा काठमाडौँ केरुङ्गा रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने सम्झौता भएको थियो। हाल चीन सरकारको प्राविधिक र आर्थिक सहयोगमा काठमाडौँ केरुङ्गा रेलमार्गको भौगर्भिक अध्ययन भइरहेको छ। रेलमार्गले छुने जिल्ला काठमाडौँ, नुवाकोट, रसुवामा सम्भाव्यता अध्ययन भइरहेको छ। 3 जिल्लामा ओसी स्थानमा ड्रिलिङ गरेर माटो निकालेर परीक्षणको काम सकिसकेको रेल विभागले जनाएको छ। रेल विभागका सूचना अधिकारी बोध प्रसाद भण्डारीले अहिले भौगर्भिक अध्ययन सकिएको जनाएका छन्। अब विस्तृत अध्ययनको चरणमा छ। 2083 असारसम्म अध्ययन गर्ने म्याद भएकाले सो अवधिभित्र अध्ययन सकिने जानकारी दिएका छन्। अहिले भौगर्भिक अध्ययन सकिसकेको छ। अब ल्याब परीक्षण भएर रिपोर्ट आउन बाँकी छ। भण्डारीले भने, नेपालमा हुने ल्याब परीक्षण भइसक्यो, चीनमा परीक्षण गर्नुपर्ने लिएर गएको छ। यो रेलमार्गको 2079 पुसदेखि सम्भाव्यता अध्ययन थालेको चिनिया प्राविधिक टोलीले 2080 माघ पहिलो साता पहिलो चरणको अध्ययन सकेको थियो। 2083 असारसम्म अध्ययन गर्ने म्याद छ। निर्माणमा लाग्ने लागत, समय र रेलमार्गको कुल दूरी, रेलमार्गमा बन्ने संरचना जस्तै सुरुङ, पुल, स्टेसन अध्ययनपछि मात्रै थाहा हुने बताएको छ। अध्ययन सकिएपछि विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेर निर्माणको काम अघि बढाइने अध्ययनले जनाएको छ। अर्को सफल आयोजना रहेको छ दैलेखको पेट्रोलियम पदार्थको अन्वेषण। चिनिया विज्ञ टोलीले दिएको प्रारम्भिक प्रतिवेदनमा दैलेखको जलजलामा 112 अर्ब घन मिटर मिथेन ग्यास रहेको उल्लेख छ। विज्ञहरूका अनुसार उक्त ग्यास भण्डार प्रयोगमा ल्याउन सके नेपालमा 50 वर्षसम्मलाई पुग्ने ग्यास रहनेछ। 2072 चैतमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच पेट्रोलियम पदार्थको अन्वेषणमा सघाउ पुर्याउने द्विपक्षीय समझदारी G2G मा हस्ताक्षर भएको थियो। यसपछि 2075 माघमा नै चीनलाई नेपालका दुईवटा क्षेत्र पेट्रोलियम पदार्थ तथा ग्यास खानी बारेमा विस्तृत अन्वेषण गर्न दिने सम्बन्धी परियोजना स्वीकृत गरिएको थियो। उक्त सहमति अनुसार 2076 फागुनमा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्नका लागि 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थियो। यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि पनि नेपाल सरकारले चीनको एक्जिम बैङ्कबाट हालको विनिमय दर अनुसार करिब 25 अर्ब 88 करोड रुपियाँ ऋण लिने सम्झौता गरेको थियो। 2072 चैत 8मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ऋण सम्झौता भई 2073 पुस 27बाट निर्माण कार्य सुरु भएको थियो। 2079 पुस 17मा यो विमानस्थल उद्घाटन गरिएको थियो। यस्तै चीनले निजामती कर्मचारी अस्पताल सिभिल अस्पताल निर्माण गरेर 2065 साल कार्तिक 29 गते नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। 2065 चैत 16 गतेदेखि बहिरङ्ग सेवा सञ्चालनमा आएको यो अस्पताल 2066 साल जेठ 16 गते माधव कुमार नेपालले उद्घाटन गरेका थिए। 2066 माघ 7 गतेदेखि अतिरिक्त आकस्मिक र शल्यक्रिया थालिएको हो। पुनः यो अस्पतालको सर्जिकल भवन निर्माण गरेर 2080 वैशाख 15 गते हस्तान्तरण गरेको थियो। चीन सरकारले 2072 सालको महाभूकम्प र त्यसपछि गएका बाढी पहिरोका कारण क्षतिग्रस्त अरनिको राजमार्ग चीनले बनाएको हो। 2077 मङ्सिरमा नेपाल चीन नाका जोड्ने अरनिको राजमार्गलाई चिनिया रकम 80 मिलियन युएन अर्थात् 1 अर्ब 44 करोड 20 लाख रुपियाँ लगाएर पुनर्स्थापना गरिदिने प्रस्ताव गरिएको थियो। चीन सरकारले अहिले 47 किलोमिटरदेखि 114 किलोमिटरसम्मका पुनर्स्थापना गर्ने प्रस्ताव पठाए पनि काम भने सुरु गरेको छैन। यो सडक चीन सरकारले निर्माण गरेको थियो। त्यस्तै भूकम्पले क्षति पुगेको दशरथ रङ्गशाला, बसन्तपुर दरबार स्क्वायर, दरबार हाई स्कुल पुनर्निर्माण गरेको छ। यस्तै नुवाकोट दरबार पनि पुनर्निर्माण गरेको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।